निकालिदिएको छ, जिब्रो काटिदिएको छ, बलात्कार गरेको छ।
हामीहरूले अब नयाँ सरकार आयो भनेर हामी एकदम खुसी थियौँ। जे भए पनि बच्चा बालबालिका कसैलाई अन्यायमा नपरोस् भन्ने हामी थियौँ र यस्तो अन्याय आउँदाखेरि कि सुदन गुरुङ यहीँ आएर हाम्रो उपस्थितमा हुनु पर्यो, हाम्रो आँखाले देख्न पर्यो, दुई शब्द हामी हाम्रो अगाडि बोलिदिनु पर्यो। होइन भने ज्यानमारालाई जे गर्नुहोस् गर्नुहोस् भनेर हाम्रो अगाडि त्यो ज्यानमारा हामीले पाऊँ, त्यसको बदला हामी त्यसैसित लिने। ल यही भन्न चाहन्छ। कतिन्जेल हामी यहाँ यस्तो धर्ना कसेर बस्ने?
र कुनै पनि धारणा हुन्छन्, कुनै पनि प्रोटेस्ट हुन्छन्, कुनै पनि त्यसमा आम सर्वसाधारण जनताहरूले शास्ति भोगिरहेका हुन्छन्। यहाँ पनि अल्पत्र अवस्थामा रहेको छ विभिन्न गाडीहरू। यो उनीहरूलाई दुःख दिनु होइन, राज्य सरकारको ध्यान आकर्षण होस् र राज्य र सरकार चाहिँ जिम्मेवार भइदियोस् भनेर मात्रै यिनीहरूले यस्तो गर्छन् र बाध्य स्वरूप यस्तो गर्ने गर्छन्। यस्तो बाध्यताको अन्त हुनुपर्छ। त्यस्तो जघन्य अपराध बलात्कारीलाई कस्तो खालको सजाय दिनुपर्छ?
फाँसी, त्यसलाई फाँसीको सजाय हुन्न भने जनताको अगाडि ल्याएर त्यसलाई
कस्तो सजाय दिनुपर्छ? कस्तो सजाय दिनुपर्छ बहिनी?
फाँसी दिनु पर्यो।
हामीले भन्दा एकछिन है, हामीले भन्दाखेरि आज एकछिनको लागि त्यो 3 वर्ष नानीले के विरोध गरेको थियो र चाहिँ नि कस्तो खालको त्यो गरेको छ र त्यसलाई आँखा पनि निकालिदिएको छ, जिब्रो काटिदिएको छ, बलात्कार गरेको छ। त्यो कस्तो राक्षसपन बुद्धि र विनाशको आएछ। त्यही पनि काहीँको मान्छे न घरको छेउछाउको छिमेकी, त्यसको छोरछोरी थिएन, त्यसको हात कामेन, त्यसको आँखाबाट आँसु आएन। कस्तो निर्दय व्यक्ति छन् भनेदेखि हाम्रो नेपालमा यस्तो स्वतन्त्र देश छ, सानो देश छ, सबैले भन्छन् होइन, सबैलाई स्वतन्त्र छ, सबैले माया भाव प्रेमले सबैजना बाँचिरहेछ, हाँसी खुसी खाइरहेछ भनेदेखि के त्यो नानीको के दोष थियो र संविधानमा किन लेखिँदैन कि यस्तो बलात्कारीलाई कि फाँसी होस् भनेर किन लेखिँदैन हाम्रो नेपालमा?
लेखिनु पर्यो।
त्यो संविधानलाई खारिज गरेर भए पनि, संशोधन गरेर भए पनि बलात्कारीहरूलाई चाहिँ नि फाँसीको सजाय चाहिँ हुनै पर्छ भनेर चाहिँ नि गरिमाको न्यायको लागि पनि हामी चाहिँ नि लड्नेछौँ। र कति दिन हामीलाई राख्न पर्छ फ्रिजमा? 2 महिना, 4 महिना, 6 महिना, विदेशबाट आउँदाखेरि 6-6 महिना लासको फ्रिजमा राखेर राखिन्छ भने त्यति दिनसम्म हामी त्यो लास कुरेर फ्रिजमा राख्छौँ। तर गरिमाको आज हामीले जुन केस लिएर उपस्थित भएको छौँ, हामी आम सर्वसाधारण सबै जनताहरू देशव्यापी है हामी हेरिरहेका छौँ चारैतिरबाट। विरोधको मान्छेले भन्छ कि 12 घटना यहाँ प्रदर्शन गर्न पाउँदैन। किन गर्न पाउँदैन? नेपाल अधिराज्यभरि गर्न पाउँछ, देश विदेश अन्तर्राष्ट्रिय लेभलमा पनि गर्न पाउँछ, कसैले अधिकार रोक्न पाउँदैन। यो एकदम अपराधी, एकदम जघन्य घटना हो यो।
खास गरेर नेपालको विभिन्न स्थानहरूमा प्रदर्शन भइरहेको छ भने म यहाँलाई पनि जानकारी गराइदिउँ।
कसैको आँसु
हिजो मात्रै उपत्यकामा पनि तपाईँको विरोध प्रदर्शन भएको थियो भने महोत्तरीमा पनि त्यहाँका युवाहरूले प्रदर्शन गरेका थिए भने विभिन्न माध्यमहरूबाट र विभिन्न तौर तरिकाले विरोध भइरहेको छ। यो पनि तपाईँहरूलाई म जानकारी गराइदिउँ।
आगो परोस्, पानी परोस्, हामी यहाँबाट कोही पनि हट्दैनौँ। सब जनता जगजगेको छ। भोलि आज गरिमाको समस्या हो, भोलि अन्य अन्य व्यक्तिको समस्या होला।
र हिजो
हामी कति सुरक्षित रहने छोरी चेलीबेटीलाई? हामी पनि एउटा महिला हो होइन, हामी पनि समाजमा हिँड्छौँ, सामाजिक काम गर्छु।
पनि हामीले हेरेका छौँ।
हामी सुरक्षित छैनौँ भनेदेखि हाम्रो दाजुभाइ, यही दाजुभाइ हो, हामीलाई सहयोग सपोर्ट गर्नुहुन्छ। भाइ, गरिमाले न्याय पाउनै पर्छ, संविधानमा लेख्नै पर्छ। हाम्रो माग हो यो। हामी यहाँबाट हट्दैनौँ कहीँ पनि।
रासोपा सरकार, बालेन सरकार, यी आमाको चित्कार केवल एउटा गरिमाको लागि होइन, यस्तो खालको हजारौँ गरिमाहरूका लागि हुन्। त्यही भएर कृपया विचार गर्नुहोस्। हस् त, धन्यवाद।